कतिको स्टेबल हुन्छ क्यामेरादेखि यत्तिकै हातले छोपेको भन्दा ट्राइपोडले छोपेको चेक आनौ भनेर है त। निस्किन त ट्र्याकिङ हिँडेको फिल भइरह। यसमा ब्याक क्यामेरा खासै घुमाउन मिल्छ कि नै यार, मिल्दैन। यो चाहिँ पुरानो बाटो, हाम्रो मामा घरको पहिलेको बाटो जाने ठाउँमा। के गर्नु लाग्नु भयो? यसो रेकर्ड गरेर हालिदिनु पऱ्यो कि गाउँठाउँ रित्तियो भनेर। यो घरमा बस्नुहुन्छ। अनि यहाँ त लगातार बाँकीका घरहरू खाली छन्, यस्तो खाली छ कि बाटो पनि यस्तो भइसकेछ, भल पसेर भलमा मात्र सीमित छ। यो घर पनि खाली नै गर्नु पर्यो, यो घर पनि खाली नै। याद आउँछ होला नि गाउँ छोडेर गएको मान्छेलाई नि यो परिवेश, यहीँ जन्मेको यहीँ हुर्केको, तर त्यस्तो छैन अहिले, टोटल्ली खाली भएको छ बस्तीहरू। यो घर पनि हाम्रो खाली नै छ, फुलहरू यति राम्रो छ, तर बाटोले गर्दाखेरि पुरै भल पसेर मान्छे नबस्ने भएपछि व्यवस्थापन कम हुने। नमस्ते आमा। नमस्ते, सन्चै हुनुहुन्छ? यो भिडियो बनाउँदै हिँडेको कि सन्चै आराम हुनुहुन्छ? है। टोटल्ली घरहरू खाली छन्। अहिलेसम्म यति यो ठाडो बाटोमा तिनवटा घरमा मात्र बसाइ छ। यो घरमा पनि बसाइसराई गरी सदरमुकामतिर लाग्नुभयो। बाटोको कन्डिसन होइन, लगभग बुढापुर्खा सकिनु भयो, सकिनु भन्दा नि उहाँहरूको age group Gen Y Gen Z, Gen Z भन्दा नि जेन why gen x हट्नु भयो भने सायद गाउँमा त बाँदरै हुन्छ जस्तो लाग्छ मान्छेभन्दा पनि। यस्तो भइसकेछ गाउँघरको बसाइ, गाउँलाई बिर्सिसक्यो मान्छेले। दसैँको दुई दिन आएर हराभरा बनाउने, त्यसपछि वर्षको 364 63 दिन चाहिँ सहर पस्ने ठुलो रोगले छोपेछ नेपाललाई। यो लङ टर्ममा देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यसको परिवेश इफेक्ट भनौँ न। किन भन्दाखेरि खाने घाँस बाँस कपास मध्येको घाँसलाई नै लात हान्दैन जस्तो यो चाहिँ यहाँको उसलाई बन्जर नबनाउने, टाइमली हेर्ने भने हो। अझै पनि बिग्रेको त केही छैन भोलिका दिनमा। अब अहिलेसम्म त बुढापुर्खाले हेरिरहनु भएको छ, त्यसपछि पनि यहाँ हाम्रा पुस्ताहरूले पनि इभन बाँझो नराखेर केही न केही गरे मात्रै के, केही न केही लगाइदिए मात्रै पनि हुन्छ, तर बाँझो चाहिँ राख्नुहुन्न, बन्जर चाहिँ बनाउनु हुँदैन गाउँलाई भन्छु मैले चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ?
अगाडि बढौँ होइन। यसो भ्लगिङमा अझै नि फेस ब्याक गरेर बोल्न अप्ठ्यारो लागिरहेको छ। यो घरमा पनि एक घर मात्र हुनुहुन्छ, त्यो आमा मात्रै हुनुहुन्छ तल। यो पारी चाहिँ अलिकति बस्ती बढी छ रातमाटाको। म चाहिँ यहाँ हाम्रो बुढो मामा घर, बुढो भन्नाले मामा घर, मामा घर पुरानो घर, यसो तलतिर आमा बुवालाई भेट्छु भनेर मात्रै आएको। उहाँ पनि आमा बुवा मात्रै हुनुहुन्छ। यसो आएको बेलामा बाटो चाहिँ यत्रो गोरेटो नै छ होइन, साँघुरो साँघुरो बाटो भए पनि यो भनेको जन्मे हुर्किएर बोकेको यादहरूको बाटो, त्यही भएर प्यारो नै लाग्छ जस्तो भयो नि। लगभग आउनु लागिसकेँ म चाहिँ। हाम्रो यहाँ काफल पनि थियो, तर काफल अहिले फलेन भन्ने सुनेको थिएँ। यो आँपको बुट्टा, आँप पनि छैन। त्यही त भन्छु म, फलफुलहरू जे चिज पनि जबसम्म मान्छे हुन्छ तबसम्म हुन्छ। यो मान्छे र बोटबिरुवाको सम्बन्ध ठ्याक्कै एकअर्काको परिपूरक जस्तो हुँदो रहेछ कि। जहाँ जहाँ मान्छेको बसाइ छ त्यहाँ चाहिँ हल्का फुल्का उत्पादन भएकै हुन्छ, सायद स्याहार पाएर नि होला, नभए उत्पादन च्याट्टै छोड्दो रहेछ कि एक दुई वर्षमै। मैले चाहिँ टोटल्ली यो हाम्रो मामा घर बसाइ सरेर तल गएपछिको फिल गरेको कुरा हो नि। सुन्तला यस्तो राम्रो फल थियो, पछिल्लो समय बोटहरूले फल दिन छोडेको छन्, दिए पनि एकदम कम दिने, बिस्तारै बिस्तारै हराउँछन् जस्तो लाग्छ मलाई। फलहरू छैन। यो चाहिँ हाम्रो बुढो पुरानो घर, मामा घरको। तलतिर चाहिँ आमा बुवा हुनुहुन्छ होला, आमा बुवालाई पनि भेट्छु। यो हाम्रो सानोमा बचपनमा खाने आँप, एकदम घरको स्थिति, दाउराहरू जम्मा गरेर राख्नुभयो। बर्खामा कटकुरा उता छैन अहिले चाहिँ, त्यही भएर दलानमै राख्नुभयो होला। आमा बुवा त हुनु नै रहन्छ। आमा केरा पसाएको साथीहरू आमाको